कतै त्यति बेला सानो गल्तीले चाहिँ आज यो सब भएछ भन्ने लाग्छ कि लाग्दैन?
त्यति बेला अब कस्तो के भयो भने मलाई पनि त्यति थाहा थिएन, अब कसरी भयो के भयो त्यो केही पनि भएन मलाई। मतलब खेल्दै खेल्दै म के भयो भने यस्तो घटना हुन्छ भने केही थाहा थिएन। अब बहिनी, अब कति मैले बहिनीलाई आफ्नो बहिनीलाई मैले बचाउने प्रयास गरेँ, तर म उसलाई बचाउनै पाएन।
याद आउँछ।
उसको कति याद आउँछ मलाई।
त्यसमा छोरी कति वर्ष भयो?
3 वर्ष लास लिएर आउने एउटा मलामी भन्ने चलन छ, तर तिनीहरूले त अझै पनि भन्छन् कि हामीले गाडेकै हो।
3।
तर त्यो बेलामा त्यो भन्ने थियो भने त्यो बेलामा हाम्रो प्रहरी प्रशासनले पनि मलाई त्यो बेला गलतै थाहा थियो होला।
त्यसो भए त तपाईँसँगै अहिले यहाँ तपाईँसँगै मलामी आएका व्यक्तिहरू यहीँ तपाईँसँगै हुनुहुन्छ?
नै छैनन् प्रायः जसो त कोही छन्, अब एक दुईजना, अहिले मैले दुईजना देखेको छु।
होइन, तपाईँ ठ्याक्कै भनिदिनुहोस् न के त्यही त ठ्याक्कै
छोराले कसरी चिन्नुहुन्छ त्यो कुरा गर्नु
अब छोरालाई चाहिँ मैले अहिले किनभने अब यति वर्षमा छोराको दाहिने हातमा चोट छ र अनि दाहिनेपट्टि यसको टाटा छ, तर मेरो छोरा रहेछ भने एउटा विश्वास योबाट पनि थियो, हामीले चिनाइराखेको यति नै मात्रै।
हजुर, यति यति मात्रै हो तपाईँको चिनारी?
यति मलामी दाजुभाइ दिदीबहिनी आउनुभएको छ, तपाईँहरूले बयान पनि ल्याउन सक्नुहुन्छ। कसैले पनि त्यत्र त्यो बेलामा नि 60-70जनाको कम्तीमा लगभग लगभग त्यो बेला पनि घटनामा आउनुभएको थियो। तर त्यो बेलामा माओवादी साथीहरू पनि थिए, अन्य साथीहरू पनि थिए, पार्टी प्रतिनिधिहरू पनि थिए। तर त्यो बेला ती पार्टी प्रतिनिधिहरू पनि भएका मात्र साथीहरू त्यो भनेको कसैले पनि
भन्नाले त्यो शव चाहिँ मानिस हो अथवा अन्य कुनै सामग्री हो भन्ने कसैले हेरेन?
हेरेन। मलाई जहाँसम्म लाग्छ छोरा भनेर यसलाई राखेको अनुमान त्यो बेलामा झुकेर के
ए ए
कुन चाहिँ छोरा
यो छोरा भनेको छोरी परेको यो चाहिँ यो होइन।
अरू पनि आउनुभएको थियो होला नि त। ए,
तर अहिले पहिला धेरै आएका थिए नि त, त्यो बेलामा आएको मान्छे भनेको अहिले चाहिँ एकजना दुईजना उहाँ आउनु भएन, दुईजना।
5-6जना मान्छे आउनुभयो म आएन, हामी आएन।
यो देख्यो त्यो यहाँबाट यो बुटा केही थिएन, यो फर्सा थिएन, यहाँनिरको टल्तीको बुटा थिएन।
हजुर,
अनि यहाँनिरबाट
यहाँनिर पिपलदेखि मैले हेरिसकेको थिएँ, ऊ यहाँनिर देखिन्छ।
अब यहाँबाट देखि फेरि पिपल यो सल्लाह बिचरा थियो, यो सल्लाह थिएन, यहाँबाट देखिन्थ्यो सब कुरो।
जसलाई छोरा भनेर उहाँहरूले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो त्यही ठाउँमा पुगेका छौँ। जसलाई भनेर दाहसंस्कार गरिएको ठाउँबाट तिनै व्यक्ति जो अहिले आफ्नो चिहानको नजिक उभिएका छन्।
भागेको छोरा फर्केर आउनेछ, स्वतः पुरानो बुढापाकाहरूले रुखमा चढेको मानिस भुइँमा झर्नेछ, परदेश गएको छोरा मानिस घरमा आउनेछ। तर मैले त्यो दिनमा मेरो छोरा फरार छ भन्ने कुरो त्यो दिनमा मैले गेस गरेँ। तर मलाई आशा थियो प्रहरी चौकीमा गएर मैले केही एउटा निर्णय गरेर पनि मेरो छोरा खोज्छु कि भन्ने कुरा मलाई एकदम जिग्रा थियो। तर मैले
तर तपाईँको आशा मात्रै रह्यो, तर दाहसंस्कार गरेर जुन छोरा भनेर तपाईँले दाहसंस्कार गरेको चिहानमै उभिएर बोल्दै हुनुहुन्छ तपाईँ।
के गर्नु अब त्यस बेलामा गरौँ भने मलाई एउटा फिलिल के भयो भने भोलि बिहान समाजले सबैले दुईवटा लास लगेको हामीले हौँ भने त्यसमा मैले त्यस बेला अवश्य नै मैले राम्रो साँची राम्रो गवाई बयान मैले पाउँदैन भन्ने महसुस भएर मैले त्यो चाहिँ प्रहरी इलाकामा चाहिँ गएर मैले त्यो रिपोर्ट गर्न सकेन।
सोच्दा र भन्दा पनि हाम्रो मुखमा अड्डिने शब्द भनेको तपाईँले जुन ठाउँमा मरिसकेको भनेर दाहसंस्कार गरिएको चिहानमाथि उभिनु भएको छ तपाईँ।
अब म पनि अफसोस हुन्छ, अब म आज यहाँ कसरी म पुगेँ, म बुवाको छेउमा छु, बुवा कसरी अब त्यो घटनाबाट बाँचेर भागेँ भनेर उनीहरूलाई थाहा छैन। म पनि त्यस्तै त्यही बेला अब कसरी बाँचेँ भने मलाई पनि अफसोस थियो।
बुवा, जस्तो कि मान्छे र मान्छेको शव भन्ने कुरा त सजिलै मान्छेले अनुमान पनि लगाउन सक्थ्यो। त्यति बेला तपाईँले जुन शव भनेको चिज, जसको छोराको शव भन्नुभएको थियो, त्यो चिज के रहेछ अहिले अनुमान लगाउँदाखेरि के रहेछ, के बुझ्नुभयो त्यति बेला? किनभने त त्यति बेला त तपाईँले अनेकौँ कुराहरूले अनुमान पनि त गर्न सकिन्थ्यो। कसरी झुक्नुभयो तपाईँ, के कुरामा झुक्नुभयो?
म त्यस बेलामा त्यो बेलामा सबभन्दा ठुलो कुरो पोस्टमार्टम नभएको कारणले झुकेँ। छोरालाई के लगाइदिएको थियो, छोरीलाई के लगाइदिएको थियो भन्दा छोरीलाई चाहिँ छोराको स्कुल जाने कपडा, छोरालाई चाहिँ अनि निलो ज्याकेटको कपडा टोपी भएको लगाएको थियो भन्दा मैले फिल भयो, मलाई के भयो भने छोरा अवश्य फरार भएको रहेछ।
5 वर्ष पहिला, आजभन्दा 5 वर्ष पहिला।
5 वर्ष 10 वर्ष पुग्नु यो हराइसकेपछि हाम्रो घरमा कुरा चल्यो।
ए,
कुरा चल्दाखेरि त्यसरी मैले मेरो छोरा पक्कै छ, जिउँदो छ भन्ने कुरा मलाई महसुस भयो, विश्वास लाग्यो। अब मैले द्वितीय यसोसँग मैले उहाँ नेता प्रहरी चौकी हाम्रो हलदार साहबसँग कुरा राखेँ, के गर्ने अब अहिले छोरा आउँदा पनि कसैले होइन इन्डियामा गएर कसैसँग विवाह गरेर अनि छोरालाई लोकेसन दिएर भन्न लगायो।
यस्तो भन्ने कुराहरू पनि चलिराखेका छन्।
ए भन्नाले तपाईँलाई नराम्रो पनि भन्ने मान्छेको जमात रह्यो भन्ना विश्वासमा हुनुहुन्छ।
जमात र मलाई एक विश्वासको आशा थियो, आशा पुरा पनि भयो, खुसी छु।
अब अन्तिममा भनिदिनुहोस्, 2062 साल माघ 2 गते जुन तपाईँको परिवारमा कालो दिन आयो, जनक बुढा मगरको शव भनेर दाहसंस्कार गर्नुभएको थियो, उहाँहरूसँग पनि केही जवाफ र त्यति बेलाको भएको के थियो त्यो विषयमा पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। त्यति बेला हामी चिङ्गाड गाउँपालिका 1 मा आइपुगेका छौँ र जसरी एकजना व्यक्ति जसको घरमा आगलागी हुन्छ र वर्षौँ बित्छ, जहाँ दुईजना छोराछोरी परेर बित्नुभयो भने पश्चात अन्तिम दाहसंस्कार गरिन्छ र छोरा पाउने आशा त के, त्यो सबै कुराहरू बिर्सी पनि सक्नुभएको हुन्छ। वर्षौँ बित्यो, महिना होइन, वर्ष, एक वर्ष होइन, दुई वर्ष होइन, महिनौ वर्षौँ हुँदै 17-18 वर्ष बितिसके पश्चात 17 वर्षपछि उहाँको छोरा आगलागीमा पर्नुभयो भनेर उहाँले आश मारेको छोरा 18 वर्षपछि घरमा पुग्नु भएको छ। यति बेला हामी यो ठाउँमा पुगेर जसको दाहसंस्कार गरिएको थियो अथवा जसलाई छोरा भनेर उहाँहरूले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो त्यही ठाउँमा पुगेका छौँ। जसलाई भनेर दाहसंस्कार गरिएको ठाउँबाट तिनै व्यक्ति जो अहिले आफ्नो चिहानको नजिक उभिएका छन्। साँच्चीकै अनौठो र अचम्म छ, साँच्चीकै जसको यो परिवारमा खुसीको सीमा नै छैन। बुवा नमस्कार, कस्तो फिल गरिरहनु भएको छ?
म अहिले एकदम खुसी छ, राम्रो छ।
हजुर।
अनि छोरा पाउँदा एकदम खुसी लागेको छ र मैले बिर्सेको थियो र त्यो बेला मैले मरेछ भन्ने कुरा केही 10 वर्षभन्दा कममा मैले त्यो सोच गरिरहेको थिएँ। तर मैले आफ्नो छोरालाई सपनामा एकदमै दर्शनमा पाउँथेँ, मैले फिल गर्थेँ मेरो छोरा भागेको रहेछ भन्थेँ। तर आफ्नो धर्म संस्कार अनुसारहरूमा आफन्त छ, कसैले भाकल गर्छन् भने मैले नै आफ्नो प्रार्थनामा सम्झन्थेँ कि यदि मेरो छोरा जीवित रहेछ भने एक दिन न एक दिन भागेको छोरा फर्केर आउनेछ।
हजुर।
स्वतः पुरानो बुढापाकाहरूले रुखमा चढेको मानिस भुइँमा झर्नेछ, परदेश गएको छोरा मानिस घरमा आउनेछ। तर मैले त्यो दिनमा मेरो छोरा फरार छ भन्ने कुरो त्यो दिनमा मैले गेस गरेँ। तर मलाई आशा थियो प्रहरी चौकीमा गएर मैले केही एउटा निर्णय गरेर पनि मेरो छोरा खोज्छु कि भन्ने कुरा मलाई एकदम जिग्रा थियो। तर मैले
तर तपाईँको आशा मात्रै रह्यो, तर दाहसंस्कार गरेर जुन छोरा भनेर तपाईँले दाहसंस्कार गरेको चिहानमै उभिएर बोल्दै हुनुहुन्छ तपाईँ।
के गर्नु अब त्यस बेलामा गरौँ भने मलाई एउटा फिलिल के भयो भने भोलि बिहान समाजले सबैले दुईवटा लास लगेको हामीले हौँ भने त्यसमा मैले त्यस बेला अवश्य नै मैले राम्रो साँची राम्रो गवाई बयान मैले पाउँदैन भन्ने महसुस भएर मैले त्यो चाहिँ प्रहरी इलाकामा चाहिँ गएर मैले त्यो रिपोर्ट गर्न सकेन। अहिले म एउटा सम्झन्छु कि अहिले आफ्नो छोरा ढुकढुक्टा एउटा नेपाल प्रहरी एउटा हाम्रो देश रक्षकको सामुन्ने आएर आफ्नो बुवा कहाँ हो भनेर एउटा हाम्रो नेता इलाका चौकीमा आएर मेरो छोरालाई रिपोर्ट गर्दा त्यो रिपोर्टले गर्दा म सबैभन्दा विशेष गरेर हाम्रो नेपाल प्रहरी जवान हाम्रा, म नाम त जान्दिनँ, हाम्रो असै साहब हल्दा साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खोज्दै आएपछि राजु,
उहाँले मेरो छोरालाई यहाँ ल्याउने भनेको उहाँकै मार्फत उहाँकै काम हो, त्यसैले मेरो मुरीमुरी धन्यवाद।
राजु तपाईँको साँच्चीकै यो सोच्दा र भन्दा पनि हाम्रो मुखमा अड्डिने शब्द भनेको तपाईँले जुन ठाउँमा मरिसकेको भनेर दाहसंस्कार गरिएको चिहानमाथि उभिनु भएको छ तपाईँ।
अब म पनि अफसोस हुन्छ, अब म आज यहाँ कसरी म पुगेँ, म बुवाको छेउमा छु, बुवाले एकदमै खुसी हुनुभएको छ म आएर। उहाँले
तर तपाईँलाई त साँच्चीकै कसैले जीवित हुनुहुन्न भनेर पनि दाहसंस्कार गरिएको रहेछ, तपाईँ त्यही चिहानमा उभिनु भएको छ।
त्यो त अब मान्छेहरूले त्यस्तै अब दर्शकहरूले त्यस्तै अब सोच्नु भएको थियो, तर उहाँहरूलाई थाहा थिएन कि ऊ जिउँदैछ भनेर, ऊ कसरी अब त्यो घटनाबाट बाँचेर भाग्यो भनेर उनीहरूलाई थाहा छैन। म पनि त्यस्तै त्यही बेला अब कसरी बाँचेँ भने मलाई पनि अफसोस थियो।
बुवा, जस्तो कि मान्छे र मान्छेको शव भन्ने कुरा त सजिलै मान्छेले अनुमान पनि लगाउन सक्थ्यो, त्यति बेला तपाईँले जुन शव भनेको चिज, जसको छोराको शव भन्नुभएको थियो, त्यो चिज के रहेछ अहिले अनुमान लगाउँदाखेरि के रहेछ, के बुझ्नुभयो त्यति बेला? किनभने त त्यति बेला त तपाईँले अनेकौँ कुराहरूले अनुमान पनि त गर्न सकिन्थ्यो, कसरी झुक्नुभयो तपाईँ, के कुरामा झुक्नुभयो?
म त्यस बेलामा त्यो बेलामा सबभन्दा ठुलो कुरो पोस्टमार्टम नभएको कारणले झुकेँ। किनकि त्यो बेलामा अब हामीले अब रिपोर्ट गरेर पोस्टमार्टम अनुसार प्रहरी ल्याउँथ्यौँ भने उहाँहरूले खोलेर हेरिदिनुहुन्थ्यो, यो छोरा यो छोरी भन्ने कुरा हुन्थ्यो। तर त्यस बेलामा के थियो भने मैले पनि जिग्राइ गरेको यो सिरानी हो, यो सिरानी भन्दा भन्दा म चाहिँ त्यसमा थिएँ। तर मेरो श्रीमा मैले योभन्दा 5 वर्ष अघि थाहा पाएँ भन्नु कारण किन हाम्रो श्रीमान श्रीमतीको घरमा कुरा चल्थ्यो, तर तिमीले छोरालाई के लगाइदिएको थियौ, छोरीलाई के लगाइदिएको थियौ भन्दा छोरीलाई चाहिँ छोराको स्कुल जाने कपडा, छोरालाई चाहिँ अनि निलो ज्याकेटको कपडा टोपी भएको लगाएको थियो भन्दा मैले फिल मलाई के भयो भने छोरा अवश्य फरार भएको रहेछ।
हजुर। 5 वर्ष पहिला, आजभन्दा 5 वर्ष पहिला।
5 वर्ष 10 वर्ष पुग्नु यो हराइसकेपछि हाम्रो घरमा कुरा चल्यो।
ए
कुरा चल्दाखेरि त्यसरी मैले मेरो छोरा पक्कै छ, जिउँदो छ भन्ने कुरा मलाई महसुस भयो, विश्वास लाग्यो। अब मैले द्वितीय यसोसँग मैले उहाँ नेता प्रहरी चौकी हाम्रो हलदार साहबसँग कुरा राखेँ, के गर्ने अब अहिले छोरा आउँदा पनि कसैले होइन इन्डियामा गएर कसैसँग विवाह गरेर अनि छोरालाई लोकेसन दिएर भन्न लगायो, यस्तो भन्ने कुराहरू पनि चलिराखेका छन्।
ए भन्नाले तपाईँलाई नराम्रो पनि भन्ने मान्छेको जमात रह्यो।
जमात र
भन्ना मतलब तपाईँ इन्डिया जाँदाखेरि त्यताबाट जन्मेको बच्चा पो तपाईँले ल्याउँदै हुनुहुन्छ कि भन्ने कुरा आयो।
त्यस्तो आयो। अनि त्यस पछाडि मैले त अब ती कुरामा मैले चाहिँ मलाई आफ्नो विश्वास थियो भन्नेले भनिराखुन्, तर ठिक छ मेरो छोरा हो भने मैले आफ्नो विश्वास गर्थेँ। तर अब अहिले म त्यो बेलामा अहिले भन्छु कि त्यो बेलामा मैले यति मेरो छोरा यति वर्ष बितेको छ, मेरो छोरा हराएको छ भनेर भोलि सरहरूले हाम्रो प्रहरी निकायकाले त समाजलाई नै अनि बयान ल्याउँछ नि। त्यो बेला एउटा हामी यहाँका समाज आउने लास लिएर आउने एउटा मलामी भन्ने चलन छ, तर तिनीहरूले त अझै पनि भन्छन् कि हामीले गाडेकै हो। तर त्यो बेलामा पनि त्यो भन्ने थियो भने त्यो बेलामा हाम्रो प्रहरी प्रशासनले पनि मलाई त्यो बेला गलतै थाहा थियो होला।
त्यसो भए त तपाईँसँगै अहिले यहाँ तपाईँसँगै मलामी आएका व्यक्तिहरू यहीँ तपाईँसँगै हुनुहुन्छ?
नै छैनन् प्रायः त कोही छन्, अब एक दुईजना, अहिले मैले दुईजना देखेको छु।
होइन, तपाईँ ठ्याक्कै भनिदिनुहोस् न के त्यो त ठ्याक्कै
छोराले कसरी चिन्नुहुन्छ त्यो कुरा गर्नु
अब छोरालाई चाहिँ मैले अहिले किनभने अब यति वर्षमा छोराको दाहिने हातमा चोट छ र अनि दाहिनेपट्टि यसको टाटा छ, तर मेरो छोरा रहेछ भने एउटा विश्वास योबाट पनि थियो, हामीले चिनेर राखेका थियौँ, यति नै मात्रै।
हजुर, यति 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 मात्रै हो तपाईँको चिनारी?
चिनारी मेरो यही हो। र अनि बाँकी चिनारी भनेको श्रीमान श्रीमतीको छोराको फेसन के थियो त्यो बेलामा अनि कसरी भयो भने हामी त्यसको अनुसन्धान गर्दाखेरि छोरा चाहिँ फरार छ भन्ने कुरो गेस भयो मलाई।
छोरीको कपडा
अनि
अब
छोराको कपडा।
छोरीको छोराले लगाउने कपडा छोरीलाई लगाइदिएछ। अनि त्यो भएको कारणले अब सबैलाई महसुस भयो कि यो छोरा नै हो भन्ने कुरो, तर खोलेर हेर्ने काम कसैको पनि भएको छैन। यति मलामी दाजुभाइ दिदीबहिनी आउनुभएको छ, तपाईँहरूले बयान पनि ल्याउन सक्नुहुन्छ। कसैले पनि त्यत्र त्यो बेलामा नि 60-70 जनाको कम्तीमा लगभग लगभग त्यो बेला पनि घटनामा आउनुभएको थियो। तर त्यो बेलामा माओवादी साथीहरू पनि थिए, अन्य साथीहरू पनि थिए, पार्टी प्रतिनिधिहरू पनि थिए। तर त्यो बेला ती पार्टी प्रतिनिधिहरू पनि भएका साथीहरू त्यो भन्नुभयो कसैले पनि
भन्नाले त्यो शव चाहिँ मानिस हो अथवा अन्य कुनै सामग्री हो भन्ने कसैले हेरेन।
हेरेन। तर चाहिँ त्यो बेलामा यसरी उठाएर कचेरा झैँ उठाएर लिएर आउने काम भयो।
ए किनभने हुन त एक हिसाबले आगलागी भएपछि साँच्चीकै जलेको त होला भन्ने कुरा एक ठाउँमा रहला, तर पनि यो शव हो अथवा होइन भन्ने कुरा त प्रमाणित गर्न सकिन्थ्यो त्यो आधार पनि।
तर त्यो बेला आज त्यसरी कुरा गर्नु छ भने त्यो बेलामा उहाँहरूले एउटा म के भन्न चाहन्छु, एउटा चाहिँ हामी एउटा विवशमा थियौँ, तर उहाँहरूले के थियो भने हामी विवशमा भए तापनि तर उहाँहरूको त्यो हेर्ने र एउटा भनौँ न त्यो यसमा एउटा राम्रोसँग क्लियर गरेर बुझेर अनि त्यसलाई के भनिन्छ भनेपछि एउटा सहयोग गरेर त्यो छोरा हो या छोरी हो साबित गर्नको लागि। तर आएका ती मानिसहरूले त कपडा फेरिने अथवा हामीले त फेर्ने कुरो हुन्न, हामी त बिहोसमा थियौँ। तर वास्तविकमा भने त एउटा पोस्ट मार्ग गर्ने भनेको मलामीको काम हो, आउने दाजुभाइको एउटा काम हो। ओहो यसको छोरा त यो रहेछ, यसको छोरी यो रहेछ भन्ने कुरा हुनुपर्ने, तर
त्यसको मतलब हामीले के बुझ्यौँ त, तपाईँ समाजमाथि बढी विश्वास गर्नुभयो, किनभने पछि सामाजिक रूपले बाँधिसकेपछि नि तपाईँ प्रहरी प्रशासन कहाँ पनि धाउन पाउनु भएन, किनभने समाजको पछि मुचुल्का उठाउँदा होस् अथवा पछि सार्वजनिक रूपमा त समाजले बोलिदिन पर्छ, किनभने मलामी त बकाइदा आउनु भएको छ उहाँहरू।
भएन। बोलिनु पर्छ।
त्यो हिसाबले तपाईँ चुपचाप लाग्न तपाईँ
म दमनमा रहेँ। त्यो कुरालाई चाहिँ मैले चाहिँ दमनमा राख्नु परेको कारणले मैले चाहिँ भनिहालेँ, ठिक छ छोरा बाँचेर आएछन् छ, हामी चाहिँ विश्वास गरौँ, यदि मेरो छोरा फरार एक दिन एक दिन आउँछ भन्ने मलाई यो विश्वासको आशा थियो, आशा पुरा पनि भयो, खुसी छु।
विश्वासमा हुनुहुन्छ। अब अन्तिममा भनिदिनुहोस्, 2062 साल माघ 2 गते जुन तपाईँको परिवारमा कालो दिन आयो, छोरी गुमाउनु भयो, छोरा कति वर्षको हुनुहुन्थ्यो उहाँ जसलाई
हजुर, यो 7 वर्षमा सुरु लागेको थियो र 2062 साल अनि माघ 2 गते मेरो त्यो कालो दिन आयो र अहिले 2079 साल अहिले तपाईँको यो वैशाख 18 गते मैले फेरि खुसीको दिन छोरा पाएँ।
त्यति बेला?
आज हामी यसरी कुरा गर्न पाएका छौँ। मेरो तर्फबाट आउनुभएका यो मिडिया कार्यक्रम प्रति पुलिसका प्रशासनका हाम्रा असहाय हलदार साहबहरूमा हाम्रो पत्रकारज्यूलाई मेरो तर्फबाट धेरै धेरै यस ठाउँमा यो आज यो खुसीले गर्दा भन्दा आज सबैसँग जमघट गरेर एउटा दुईवटा कुरा खुसीको साथ बार्न पाउँदा उहाँहरूलाई यो छोरा यति आउने थिएन भने हामी यति जमघट हुने थिएनौँ, तर आज छोराले आएको खुसीमा मैले बोल्न पाउँदा सबैलाई म अझै पनि धन्यवाद धन्यवाद भन्दै धन्य म नमस्कार गर्न चाहन्छु है।
धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
म यही कुरा
तर हिजो अस्ति यही बाटो तलमाथि गर्दा यो चिहान छड्के नजरले चियाएर साह्रै चित्त पोल्थ्यो होला, चित्त दुख्थ्यो होला। तर आज यही चिहानको अगाडि बसेर एक मनले खुसी हुनुहुन्छ र एक मनले दुखी पनि हुनुहुन्छ कि यही छेउमै छोरीको पनि चिहान छ, होइन?
छ।
तर खुसीको अगाडि दुःख त लुकाउन सक्नु क्षमता त यो 17 वर्षले सिकायो होला नि त तपाईँले।
धेरै अब के गर्ने, अब मेरो दुःख पीडाहरू त मैले अब सम्झिने हो भने धेरै दुःखहरू छन्। अब मैले लुकाउनु पर्ने भयो बाध्यताले, किनकि अहिले यी कुराहरू एउटा छोरालाई पाएँ, छोरी गुमेको छ, तर छोरी चाहिँ यस ठाउँमा राखियो। तर म अझै छोरीको लागि के गर्ने, गुमे तापनि साथमा छन् तिनलाई हेरेर चित्त बुझाउँछु। तर छोरा चाहिँ अब छोरा थियो चित्त, तबै पनि मैले मेरो चाहिँ जुन मैले भने 5 वर्षभन्दा अगाडि जुन कुरा हाम्रो फिलिल हाम्रो घरमा भयो, त्यहाँदेखि मेरो बढी चिन्ताजनक र म अति नै उसमा दुखीमा थिएँ। तर त्यो दुखीको समय अहिले यो समय खुसीमा आउँदा ती कुरा सबै कुरामा बिर्सिसकेँ।
सबै बिर्सिसक्यो। पक्कै पनि दर्शक महानुभावहरू, हामी यहाँबाट यो सामग्री प्रस्तुत गरिराख्दा हो देशव्यापी रूपमा यस्तै थुप्रै उदाहरणहरू पनि छन् जसलाई समाजबाट पनि जुन सब हेर्दा देख्दा अथवा कतिपय सानो केयरलेसले चाहिँ ठुलो यो घटना घटेका पनि थुप्रै उदाहरणहरू देख्न सक्छौँ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म यस्तै थुप्रै घटनाहरू छन् जहाँ सानो कुराले ठुलै रूप लिएको देख्न सक्छौँ। आज जसरी राजु अर्थात् जनक बुढा मगर भाइ जसले 17 वर्षपछि आफ्नो गाउँमा पाइला टेक्नु भएको छ र जसलाई मरिसकेको भनेर दाहसंस्कार जुन ठाउँमा गरिएको थियो त्यो ठाउँमा आएर हामीले यो सामग्री प्रस्तुत गरिराख्दा यहाँको समाज हुनुहुन्छ, यहाँको प्रहरी प्रशासन हुनुहुन्छ, ताकि यो ठाउँमा गाडिएको उहाँको बुवाका अनुसार भनेअनुसार जुन जनकको शव भनिएको थियो त्यो चाहिँ एउटा सिरानी रहेको थियो जसलाई हामीले टाउकोमा हालेर सुत्ने गर्छौँ। र आज त्यही ठाउँमा उभिएर जनक भाइले आफ्नो खुसीको मुहार आफ्नो गाउँमा पाइला टेके पश्चात हामी सजिलै पनि बुझ्न सक्छौँ कि यो परिवारमा हिजो अस्ति जहिले यो तलमाथि गर्दा छड्के नजरले साह्रै चित्त दुखाएर हिँड्नु पर्थ्यो भने आज यो खुसीले पनि सानो दुःख पनि बिर्साएको छ जहाँसम्म हामीलाई लाग्छ। जनकलाई यो कहिलेकाहीँ सुन्दा र अहिले यो बुझ्ने उमेरमा कतै त्यति बेला सानो गल्तीले चाहिँ आज यो सब भएछ भन्ने लाग्छ कि लाग्दैन?
त्यति बेला अब कस्तो के भयो भने मलाई पनि त्यति थाहा थिएन, अब कसरी भयो के भयो त्यो केही पनि उ भएन मलाई। मतलब खेल्दै खेल्दै म के भयो भने यस्तो घटना हुन्छ भने केही थाहा थिएन। अब बहिनी, अब कति मैले बहिनीलाई आफ्नो बहिनीलाई मैले बचाउने प्रयास गरेँ, तर म उसलाई बचाउनै पाइनँ।
याद आउँछ।
उसको कति याद आउँछ मलाई।
त्यसमा छोरी कति वर्षको हुनुहुन्थ्यो?
3 वर्षको 3 वर्षको
3 वर्षको छोरी हुनुहुन्थ्यो। ए भनेपछि तपाईँहरू एक हिसाबले सोच्ने र केही त्यो आगलागी भइसकेपछि हेर्ने अवस्थामा देख्ने अवस्थामा हुनुहुन्न थियो, बेहोसीमा हुनुहुन्थ्यो र समाजका मान्छेहरूले उठाएर दाह संस्कार उहाँहरूकै माताहतमा गर्नुभयो तपाईँले, होइन?
हजुर, त्यहीमा अब के भनिहाल्यो, अब त्यो बेला अब उजुरी गर्न र अनि ल्याउने, अनि त्यसै गरी अब उसको लागि अब हामी अगाडि बढेर अनि त्यसै गरी अब रातको बारेमा मुद्दा मामला गर्ने कुरो त्यो बेला स्थिति त्यो बेला थिएन।
त्यहीँनिर त्यो सम्भावना पनि थिएन।
त्यो बेला माओवादीको जमानामा त्यो बेला त्यही माओवादीले हामी बोला
प्रहरी प्रशासन बोलाएर तपाईँले मुचुल्को उठाउने अनेकन प्रशासनलाई नै जिम्मा दिने अवस्था थिएन।
प्रशासन दिन अब थिएन। त्यो बेलामा एकदमै हाम्रो त्यो बेलामा एकदमै एकदमै कालो त कालो कि कालो दशा, कालो दशा प्रशासनबाट लगाएर सम्पूर्ण सबै कालो दशा लाग्यो मलाई त्यो बेलामा।
ए
तर।
पक्कै पनि दर्शक महानुभावहरू, हामी उहाँहरूको परिवारसँग जोडिएर कुराकानी गर्नेछौँ। साँच्चीकै आज उहाँको परिवारमा मात्रै अथवा यो बुढा परिवारमा मात्रै खुसीको क्षण मात्रै नभएर हामी पनि खुसी छौँ र जसरी बाहिरबाट देख्ने दर्शकहरू पनि सायदै खुसी हुनुहुन्छ होला, ताकि 18 वर्षपछि आफ्नो घरमा पाइला टेक्दा साँच्चीकै अचम्म र अनौठो कसलाई पो लाग्दैन थियो। र तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला र जसरी यस्ता घटनाहरू विभिन्न ठाउँमा पनि भइरहेका छन् ताकि यस्ता घटनाहरू नहोस् भन्नका लागि हामीले यो रिपोर्ट निर्माण गरेका छौँ र परिवार समक्ष पुगेर हामीले परिवारका बुवा आमा र सबैसँग अन्य बाँकी सामग्री अर्थात् तिनै समाजका मान्छेहरू जसले जनक बुढा मगरको शव भनेर दाहसंस्कार गर्नुभएको थियो उहाँहरूसँग पनि केही जवाफ र त्यति बेलाको भएको के थियो त्यो विषयमा पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार।